हैजा जीवाणु ब्याक्टेरिया मार्फत हुने एक किसिमको संक्रमण हो जसले पखाला लाग्ने र शरीरमा पानीको कमी हुने हुन्छ। यो रोगको सजिलै उपचार हुन्छ, तर यदि उपचार नगरिए केही घण्टामा यसका कारण मृत्यु पनि हुन सक्छ। विश्व स्वास्थ्य संगठन WHO ले हैजालाई गरिबीको रोग भनी व्याख्या गरेको छ। यसले सफा पानी र आधारभूत सरसफाई नभएका ठाउँमा बस्ने मानिसहरूलाई बढी असर गर्छ। अफ्रिका र एसियाका विभिन्न देश तथा क्यारेबियन क्षेत्रको हेइटीमा बस्ने मानिसहरू यसबाट बढी प्रभावित भएको पाइएको छ। WHO का अनुमान अनुसार प्रत्येक वर्ष यो रोगका करिब 13 देखि 40 लाख बिरामीहरू देखिन्छन् र विश्वभरि 21,000 देखि 1,43,000 जना मानिसहरूको मृत्यु हुने गर्छ। भिब्रियो कोलरी भनिने ब्याक्टेरियाका कारण हैजाको संक्रमण हुन्छ। यसले सानो आन्द्रामा विषाक्त पदार्थ बनाउँछ जसका कारण शरीरले धेरै मात्रामा पानी निकाल्छ। त्यसले गर्दा पखाला लाग्छ र गम्भीर अवस्थामा शरीरबाट धेरै मात्रामा नुन तथा तरल पदार्थ बाहिर निस्कन्छ। संक्रमण भएको खास गरी 12 घण्टादेखि 5 दिनभित्र लक्षण देखिन्छ। यद्यपि WHO का अनुसार संक्रमण 80% भन्दा बढी मानिसमा लक्षण देखिँदैन। लक्षण देखिने 20 देखि 30% सम्म भने केही दिनभित्रै पखाला लाग्ने र शरीरमा पानीको मात्रा असाध्यै कम हुने हुन्छ। यदि यसको उपचार नगरिए यसका कारण मानिसको मृत्यु नै हुन सक्छ। हैजाको संक्रमण भएपछि विभिन्न लक्षणहरू देखा पर्ने गर्दछ। पखाला लाग्नु र सेतो पातलो दिशा हुनु, दोस्रो बिरामी हुनु वा बिरामी भएको जस्तो महसुस हुनु, घन्टौँसम्म बान्ता हुनु खास गरी संक्रमणको प्रारम्भिक चरणमै हुने गर्छ। तेस्रो पेट दुख्नु, चौथो खुट्टा दुख्नु, पाँचौं लक्षण देखिएको केही घण्टाभित्र नै शरीरमा पानीको कमी हुन्छ र त्यो सामान्यदेखि गम्भीर अवस्थासम्म पुग्छ। शरीरमा पानी कम हुनुको सङ्केतहरूमा थकान, गाडिएका आँखा, सुक्खा मुख, एकदमै प्यास लाग्नु, छाला सुक्खा हुनु, पिसाब नलाग्नु, रक्तचाप कम हुनु र अनियमित मुटुको धड्कन पर्दछ। शरीरमा पानी कम हुँदा त्यसले रगतमा खनिज पदार्थ एकदमै कम भएर जान्छ। यसलाई इलेक्ट्रोलाइट असन्तुलन भन्छन्। मध्यम खालको पखाला लाग्नुलाई हैजा भनेर अन्य बिरामीसँग झुकिएको हुन सक्छ। भिब्रियो कोलरी नामक जीवाणुका कारण दूषित भएको खाना खाए वा पानी पिए हैजा लाग्छ। लक्षण नदेखिने बिरामीहरूले अरूलाई संक्रमित गर्ने जोखिम उच्च रहन्छ, किनभने उनीहरूले आफू संक्रमित भएको 1 देखि 10 दिनसम्म दिशाबाट अरूमा जीवाणु सार्न सक्छन्। लक्षण नदेखिएका बिरामीहरूले पनि जीवाणुलाई खुल्ला शौच हुने क्षेत्रबाट अन्य व्यक्तिमा सार्न सक्छन्, किनभने त्यहाँ सरसफाइका उपयुक्त अनि सफा पानीको पहुँच त्यति हुँदैन। विश्व स्वास्थ्य संगठनले त्यसरी संक्रमित व्यक्तिको दिशा वा बान्तबाट आफूलाई हैजा सर्ला भनेर सचेत हुनुपर्ने बताएको छ। त्यसबाहेक हैजाका कारण मृत्यु भएको शरीरबाट पनि जोगिनुपर्ने जनाइएको छ। युकेको नेसनल हेल्थ सर्भिसले हैजा भेटिएको क्षेत्रमा जाँदा कसरी जोगिने भनेर सुझावहरू दिएको छ। खास गरी शौचालय गएपछि र खाना पकाउनु तथा खाना खानु अगाडि साबुन पानीले निरन्तर हात धुनुपर्छ। सफा पानी मात्रै पिउनु पर्छ अनि सम्भव भएसम्म उमालेको पानी पिउनु पर्दछ। दाँत माझ्दा पनि खानेपानी प्रयोग गर्नुपर्छ। नपाकेको फल वा नपकाइएको तरकारी खानु हुँदैन। खानेपानीले त्यसलाई राम्ररी पखाल्ने गर्नुपर्छ। सी फुड खानु हुँदैन। पानीमा बराफ हाल्नु हुँदैन। केरा, सुन्तला र एभोकाडो जस्ता फलफुल खाँदा आफैले त्यसको बोक्रा छोडाउनु पर्छ। बेरी वा अङ्गुर जस्ता बोक्रा नभएका फलहरू र सलादहरू पनि खानु हुँदैन। हैजाको उपचार सहजै गर्न सकिन्छ। ORS अर्थात् जीवनजल लगायतका पदार्थ पिएर शरीरमा पानीको मात्रा बढाउनुपर्छ। WHO को मापदण्ड अनुसार ORS को एउटा प्याकेटमा भएको पाउडरलाई 1 लिटर सफा पानीमा मिसाउनु पर्दछ। उसका अनुसार ORS स्वास्थ्यकर्मीबाट लिन सकिन्छ वा घरमै पनि नुन र चिनी मिसाएर बनाउन सकिन्छ।
त्यसरी घरमा बनाउँदा 1 लिटर पानीमा 6 चिया चम्चा चिनी र 1 चम्चा नुन मिसाएर बनाउनु पर्छ। वयस्कलाई मध्यम स्तरमा शरीरमा पानीको कमी हुँदा पहिलो दिनमा 6 लिटरसम्म जीवनजल चाहिन सक्छ। केही बिरामीलाई भने इन्ट्राभिसन रिहाइड्रेसन जस्ता थप उपचार पनि आवश्यक पर्छ। पखलाको अवधि घटाउनका लागि बिरामीलाई उचित खालको एन्टिबायोटिक औषधि पनि दिन सकिन्छ, जसले गर्दा पानीको आवश्यकतासँगै हैजा सङ्क्रमण गराउने ब्याक्टेरियाको मात्रा र अवधि कम हुन्छ। उचित स्याहार गर्दा धेरै मानिसहरू हैजाबाट छिटै निको हुन्छन् र उपचार गर्न गएकाहरू पनि 3 दिनभित्रै अस्पतालबाट उपचार गरेर घर जान पाउँछन्।